भगवानको अवतारको कारण के हो? कोही भन्दछन् भगवान धरतीको भारलाई हरण गर्न आउनुभयो। विविध प्रकारका कारण छन्, शास्त्रमा अनेकौं कारण बताइएको छ। यस सबै कारण मध्ये भगवान आमाको मायालाई पाउनको लागि धरतीमा अवतार लिएर आउनुहुन्छ। माको मैयाको स्नेह प्रेम, यो दुनियाँमा यदि सबैभन्दा कुनै पवित्र वस्तु, पवित्र चिज केही छ भने आमाको माया छ। आमाको प्रेम एउटा बच्चाको लागि कति पवित्र हुन्छ, जहाँ अलिकति पनि स्वार्थ हुँदैन। आमा बाबाको मायामा कुनै पनि छल कपट स्वार्थ कहिले पनि हुँदैन। आफ्नो बाल बच्चाको लागि, आफ्नो छोराछोरीको लागि हर पल चिन्तित रहने यदि दुनियाँमा कोही छ भने केवल आमा बाबा। और भगवान पनि संसारमा आएर त्यो आमाको मायालाई देख्न चाहनुहुन्छ, अनुभव गर्न चाहनुहुन्छ। त्यसै कारण भगवानले अवतार लिएर आउनुभयो। सुखदेवजी भन्नुहुन्छ, महाराज भगवानले अवतार लिएर आइसकेपछि विविध प्रकारका राक्षसको वध गर्नुभयो। हिजो हामीहरूले नन्दोत्सव मनायौँ, भगवान कृष्णजीको मंगल उत्सव जन्मोत्सव मनायौँ। गोकुलमा जब आनन्द उत्सव मनाइयो, वसुदेवजीले यशोदाजीको घरमा जन्मिएकी कन्यालाई लिएर मथुरा जानुभयो। मथुरा गइसकेपछि के भयो? त्यो कन्यालाई लगेर जब जानुभयो, बिहान हुने बित्तिकै कन्या रुन्छिन्, सबकोही जागृत भए। और त्यसपछि कंसलाई जब थाहा भयो वसुदेव देवकीको घरमा सन्तानको जन्म भएको छ, तर यो सन्तान छोरा होइन छोरीको रूपमा आएको छ। जब थाहा भयो, कंस तुरन्त आयो, त्यो सानी कन्यालाई लिएर गयो। जति पनि देवकी वसुदेवका सन्तान जन्मिएका थिए सबैलाई कंसले मारेको थियो। सप्तम गर्भ बलदाउजीलाई रोहिणीको गर्भमा, रोहिणी मैयाको गर्भमा भगवानले स्थापित गर्नुभएको थियो। और अष्टम गर्भ भगवान कृष्णलाई बदलिएर एउटी कन्यालाई लिएर आएको थियो। यशोदाजीको घरमा जन्मिएकी सानी कन्यालाई मथुरा पुर्याइयो और भगवानलाई गोकुल पुर्याइयो। रातों रात यो काम भयो। अब तत्पश्चात श्री सुखदेवजी भन्नुहुन्छ, कंस जब कन्यालाई देख्दछ उसको मनमा लाग्यो आकाशवाणी भएको थियो अष्टम लाल नै मेरो काल बन्छ भनेर, अष्टम लाल मेरो काल बन्छ भनेर आकाशवाणी भएको थियो। तर यहाँ त कन्याको जन्म भएको छ, हुन सक्छ यो पनि देवताहरूको चाल होला। कंसले लग्यो ती सानी कन्यालाई पत्थरमा हानेर मार्न आँट्यो। जब उसले ढुङ्गामा पछार्यो, ती सानी कन्या आकाशमा उडेर अष्टभुजा रूपमा प्रकट हुन्छन्। बोलिए अष्टभुजा माईको अष्टभुजा रूपमा प्रकट हुनुभयो र उहाँले भन्नुहुन्छ, अरे दुष्ट कंस, नजाने तैँले कति बालकहरूको वध गरिसकेस्, बाल हत्या गरेको छस्। म तेरो काल बनेर आएको होइन, तेरो काल कहीँ और पैदा भइसक्यो। यति भनेर देवी मैया अन्तर्ध्यान हुनुभयो। अब कंस विचार गर्दछ कि के थाहा कुन ठाउँमा मलाई मार्नको लागि आएको छ मेरो काल। मन्त्रीलाई बोलायो, बैठक बसायो, सबैजना मिलेर अब छलफल गर्छन्, कुन ठाउँमा कहाँ होला मेरो काल। अब कंस भन्दछ कि जति पनि भर्खर जन्मिएका बच्चाहरू छन् सबैलाई मार्दिने। साना साना बच्चाहरूलाई मार्दै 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 मन्त्रीहरू राक्षसहरू गए। पूतना नाम्नी राक्षसीलाई पनि मार्नको लागि पठाइयो। कंसले एक पूतना नामकी राक्षसीलाई पठायो साना साना बच्चाको हत्या गर्नको लागि। प्यार से बोलो।
राधे राधे।
थोडा जोड से बोलो न मैया,
राधे राधे
ए मेरो आमा बोल्नु न। अब कंसले पूतनालाई पठाउँदछ। यता नन्द बाबा उत्सव मनाइरहेको थियो। भगवानको जन्मोत्सव केवल एक दिन होइन, महिनौसम्म मनाइयो। कंस तयारी गरिरहेको छ बच्चालाई मार्ने। यता नन्द बाबा उत्सव मनाउँदै हुनुहुन्छ। अब नन्द बाबालाई याद आयो, हर वर्ष म कंस कहाँ गएर कर दिएर आउँछु, एक वर्ष भइसक्यो, तर म आफ्नो छोराको उत्सव मनाउँदा मनाउँदा सबै बिर्सिसकेँ। तत्पश्चात नन्द बाबा ग्वालबाललाई भन्नुहुन्छ, हजुरहरू यहाँ सम्हाल्नुहोस्, कन्हैयाको रक्षा गर्नुहोस्, म कर तिरेर आउँछु। त्यो समयमा बेलगाडी चल्थ्यो। बेलगाडी जहाँ दही दुध माखन लिएर कर दिनको लागि नन्द बाबा मथुरातिर लाग्नुभयो। यत्तिकैमा पूतना नामकी राक्षसी सुन्दर बनेर आउँदछ। सुखदेवजी भन्नुहुन्छ, महाराज कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशोंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। कंसेन प्रहिता घोरा पूतना बालघातिनी। कंसले एक राक्षसी पठायो जसको नाम के हो? पूतना हो। यो बाल हत्या गर्छ, बच्चाहरूलाई मार्ने काम गर्दछ। जब पूतना गई, सबै गाउँमा, मथुराको आसपास जति पनि गाउँ थिए सबै गाउँमा गएर बच्चालाई मार्दै मार्दै अगाडि बढी। जब नन्द गोकुलमा पुग्दछ, उसको कानमा आवाज आयो। के आवाज आयो? नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आवाज आउने बित्तिकै पूतनालाई लाग्यो यो घरमा पक्का कोही बालकको जन्म भएको छ। अब पूतना जब भित्रतिर जान थाली, गाउँमा प्रवेश गर्दछ गोकुलमा, उसले देख्दछ कि गोपीहरू सुन्दर श्रृङ्गार गरेर, सुन्दर वस्त्र आभूषणले अलङ्कृत भएर, शिरमा माखनको मटका उठाएर नन्द भवनतिर लागिरहेका छन्, लाइनबद्ध भएर। अब पूतनाले विचार गरे, यही पंक्तिमा म पनि प्रवेश गरेर नन्द भवनमा जानेछु, पक्का बालकको जन्म भएको छ, त्यो बालकलाई मारेर आउनेछु। यो भावले पूतना गई। यता सुखदेवजी महाराज भन्नुहुन्छ, जब पूतना भित्र जान थाली उसले सोच्दछ, म यही राक्षसी रूपमा गएँ भने भगवानले मलाई स्वीकार गर्नुहुन्न। जति पनि मान्छेहरू छन् तिनीहरूले पहिले म भगवानसम्म पुग्नै सक्दिनँ, त्यो बालकसम्म। पूतनालाई भगवान भन्ने के थाहा? उसले मनमा सोच्छ एउटा बच्चाको जन्म भएको छ, त्यसलाई मारेर आउँछु। त्यो बच्चासम्म पुग्नको लागि मैले यो रूपलाई बदल्नुपर्छ। राक्षसी तनमा गएँ भने कसैले पनि मलाई भित्र जान दिँदैनन्। अब पूतनाले मायाद्वारा रूपलाई सुन्दर बनाउँदछ। यति सुन्दर यति सुन्दर स्वरूप बनाई मायाद्वारा ऐसा लाग्यो कि जस्तो वैकुण्ठबाट लक्ष्मी माता आफ्नो भगवानसँग भेट्नको लागि आउनुभएको छ। प्यार से बोलो।
राधे राधे।
अत्यन्त आनन्दित भएर पूतना भित्र गई सुन्दर बनेर। अब जब भित्र गई गोपिनीहरू विचार गर्छन्, आजसम्म यति राम्री गोपी देखेकै थिएन। यो गोकुलमा त यो गोपी हामीले पहिला त कहिले देखेनौँ होला, अर्को गाउँबाट आएको होला, विचार गर्दछन्। अब जब भित्र यशोदा मैयासम्म पुगी, मैया यशोदाले देख्नुभयो अत्यन्त सुन्दर अद्भुत सौन्दर्य छ। पूतना भन्दा चाहिँ म हजुरलाई प्रणाम गर्छु, म हजुरको छोरालाई एक बार देख्न चाहन्छु, एक बार हजुरको छोरासँग भेट्नको लागि म आएको छु, एक बार भेटाइदिनुहोस्। अब यशोदा मैयालाई लाग्यो कि यो गोपिनी यति सुन्दर छ, परिचय थाहा छैन, आजभन्दा पहिला कहिले चिनेको छैन, तर पनि कोही व्यक्ति आएर हजुरलाई अत्यन्त मायाले कुरा गर्छ, वर्षौंदेखि चिनेको जस्तो गर्छ भने त्यो समय म हजुरलाई चिन्दिनँ भन्न अलि उचित हुँदैन। यशोदाजी भन्नुहुन्छ, आउनुहोस् हजुर बस्नुहोस्, भित्र मेरो कान्हा सुतिरहेको छ, गएर दर्शन गर्न सक्नुहुन्छ। अब आज पूतना मैया यशोदाको आदेशलाई लिएर भित्र पुगी और भगवानलाई जब थाहा भयो पूतना आइसकेको छ, भगवानले आफ्नो नयनलाई बन्द गरिदिनु भयो। अब यहाँ राजा सोध्नुहुन्छ, प्रभु जब पूतना भगवानलाई हेर्नको लागि, भगवानसँग मिल्नको लागि यति सुन्दर बनेर पुगेको छ त भगवानले आफ्नो नयन क्यों बन्द गर्नुभयो, किन बन्द गर्नुभयो? केही कारण त होला। त्यसपछि सुखदेवजी भन्नुहुन्छ, महाराज पूतनाले नयन बन्द, पूतनालाई हेर्नको लागि भगवानले नहेर्नको लागि भगवानले नयन बन्द गर्नुभयो। किन? किनकि भगवानको दुईवटा नयन मध्ये एक सूर्यदेव, एक चन्द्रदेव हो। सूर्य चन्द्रले पूतनालाई आफ्नो लोकमा आउन नदिनको लागि नयन बन्द गरे, आफ्नो लोकको गेट बन्द गरे, यानि भगवानले नयन बन्द गर्नुभयो। अर्को कारण, यदि पूतनालाई भगवान हेर्नुभयो भने, भगवानले देख्नुभयो भने भगवानको नयनबाट कृपा वर्षिन्छ। हुनसक्छ पूतनाको मन बदलिन सक्छ, त्यसै कारण पनि भगवानले पूतनालाई हेर्नु भएन। अर्को कारण यस्तो छ, भगवान हो मायापति और पूतना को हो मायावती। मायापतिले हेरिसकेपछि मायावतीको माया टिक्ने वाला छैन। प्यार से बोल दीजिए ना।
राधे राधे।
भगवानले हेरिसकेपछि पूतनाको मन बदलिन सक्छ अनि पूतनाले भगवानलाई मार्ने भावलाई नै चेन्ज गर्न सक्छ। त्यसै कारण भगवानले हेर्नु भएन। और अर्को कारण प्रमुख छ, कहिले पनि भगवानको अगाडि जाँदा बनावटी भएर नजानुहोस्। भगवानको अगाडि जाँदा आफूले आफूलाई सजाएर नजानुहोस्। ठिक छ, मेकअप श्रृङ्गार गर्नुहुन्छ, त्यो राम्रो विषय हो। बाहिरको शरीरलाई जति हजुरले सजाउनुहुन्छ, आफ्नो भित्रको मनलाई पनि त्यति नै सजाउनु पर्छ। यदि हजुरले शरीरलाई त खुब राम्रो बनाउनु भएको छ तर मन कालो छ भने हजुर के कामको फिर? भगवानले केवल शरीरलाई हेर्नुहुन्न, भगवानले हजुरको मनलाई हेर्नुहुन्छ। तसर्थ मनलाई सुन्दर बनाएर जानुहोस्। पूतनाले आफ्नो शरीरलाई त सुन्दर बनाएर गई, तर मन भने कालो छ, भगवानलाई मार्ने भाव लिएर गएकी छे। त्यसै कारण भगवानले आफ्नो नयनलाई बन्द गरिदिनु भयो। तर पूतनालाई लाग्दछ कि मौका एकदम बढिया छ, सुन्दर मौका छ, यो यही समय यो बालक सुतेको छ, यसलाई तुरन्त मारिदिन्छु। पूतनाले जब भगवानलाई गोदमा उठाई, त्यसपछि श्री सुखदेवजी महाराज भन्नुहुन्छ, पूतनाले भगवानलाई जहर मिलाएको दुध पिलाउन थाली। भगवानले साथमा प्राण खिच्न थाल्नुभयो, प्राण पनि हरण गर्न थाल्नुभयो। भगवानको अगाडि पूतनाको माया टिकेन, त्यही विकराल स्वरूपमा आई कराउन थाली, चिच्याउन थाली, अरे बालक छोड्दे छोड्दे, मलाई कष्ट भइसक्यो, गाह्रो भइसक्यो। तर भगवान भन्नुहुन्छ, देखो म जसलाई एक बार समाउँछु फेरि त्यो व्यक्तिलाई म छोड्दिनँ। मलाई समाउन त आउँछ पर छोड्न आउँदैन।
या तो भगवान कसैलाई पनि पक्रनुहुन्न, यदि हात थामिसक्नुभयो भने त्यो हात छोड्नुहुन्न। भगवानको यो खासियत हो। प्यार से बोलो। अब उसके बाद सुखदेव जी महाराज भन्नुहुन्छ, राजन, पूतना विकराल स्वरूपमा आई भाग्न थाली, भगवानले समाउनु भएको छ, चिच्याउन थाली, कराउन थाली, बालक मलाई छोड्दे, पीडा भइसक्यो। आसमानको मार्गबाट उडेर गई। भगवान सोच्नुहुन्छ अब पूतनाको उद्धार कहाँ गर्ने? कंसको बगैँचाको उपरबाट भगवानले पूर्ण प्राण हरण गर्नुभयो और माथिबाट पूतनाको विकराल शरीर जमिनमा खस्यो। त्यो समयमा जति पनि त्यहाँ वृक्षहरू थिए, वृक्षमाथि जब पूतनाको शरीर पर्यो, वृक्ष पनि चूर्ण चूर्ण भए। चूर्ण या मास राजेन्द्र, यति विशाल शरीर थियो पूतनाको। अब उसके बाद गोकुलवासी आफ्नो भगवानको प्रेमको कारण दौडिन थाले, हे कृष्ण हे कृष्ण, कन्हैया कन्हैया, चिच्याउँदै कराउँदै भगवानलाई बोलाउँदै पछि पछि भागेका छन्। पूतनाको शरीरमाथि भगवान सानो कन्हैया खेलिराख्नु भएको छ, मुस्कुराइराख्नु भएको छ। त्यसपछि भगवान कृष्णलाई भर्याङ लगाएर पूतनाको शरीरमाथिबाट उठाएर लैजान्छन्। मैया यशोदा बार बार नजर उतार्नुहुन्छ, मेरो लालालाई, मेरो कान्हालाई कसैको नजर नलागोस्। बार बार मैया नजर उतार्नुहुन्छ। आफ्नो छोरा भगवान हुनुहुन्छ, तर मैयालाई यो कुरा थाहा छैन। माता यशोदाको लागि त्यही सानो कन्हैया, सानो बालक अत्यन्त प्रेमको साथमा मैयाले नजर उतार्नुभयो। भगवानसँग बार बार प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुर मेरो छोरामाथि कृपा गर्नुहोस्, कहिले पनि मेरो बालकलाई केही पनि नराम्रो नहोस्। कर दिएर वसुदेवजीसँग मिलेर कंससँग भेटेर नन्द बाबा वापस आउनुभएको। जाँदाखेरि जहाँ केही पनि थिएन, जहाँ खाली थियो, त्यहाँ विशाल पुल समान निर्माण भएको देख्नुभयो। अब यो के रहेछ? विशाल पुल जस्तो देखिसकेपछि नन्द बाबाले कुरा सोध्नुभयो। समस्त ग्वालबालहरूले भन्दछन्, समस्त ग्वालहरू भन्दछन् कि बाबा जब हजुर जानुभयो एक पूतना नामकी राक्षसी आई और त्यो राक्षसी आएर कृष्णलाई मार्ने कोसिस गरी, तर आश्चर्य भयो, हाम्रो कान्हालाई मार्न चाहन्थे, त्यो आफै मरी। अब यो विशाल शरीरलाई के गर्ने? मरेको शरीरलाई त जलाउनु पर्छ। अब कसरी जलाउने? त्यो शरीरलाई उठाउन पनि सकिँदैन, एक ठाउँमा जलाउन पनि सकिँदैन, अत्यन्त ठुलो शरीर छ। अब नन्द बाबाले आदेश गर्नुभयो यो शरीरलाई काटेर एक ठाउँमा जम्मा गर्ने और त्यसपछि जलाउने। पूतनाको शरीरलाई काटियो, एक ठाउँमा जम्मा गरियो, जब आगो लगाएर जलाइयो त्यहाँबाट चन्दनको समान दिव्य सुगन्ध आयो, चन्दन समान खुसबु आयो। त्यसपछि भगवानले पूतनालाई उच्च पद प्रदान गर्नुभयो। अब यहाँ राजाले सवाल गर्नुभयो कि प्रभु यस्तो किन भयो? त्यो विकराल स्वरूपकी राक्षसी जसको मनमा भगवानलाई मार्ने भाव थियो, त्यसको शरीरबाट दिव्य सुगन्ध कसरी आयो? और भगवानले त्यस्तै राक्षसीलाई परम पद धात्री भन्दा पनि उच्च स्थान किन दिनुभयो? त्यसपछि सुखदेवजी भन्नुहुन्छ, महाराज पूतनाले केवल एउटा राम्रो काम गरी। पूतना लोकबालघ्नी राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं लग्ने। नाम के हो? पूतना। पूतान नयति इति पूतना, जो बच्चाहरूलाई मार्छे, बाल हत्या गर्छ, यस्ती पूतना छे। काम बाल हत्या। स्वरूप छ राक्षसी। आहार त राम्रो होला भनेको आहार पनि राम्रो छैन। रुधिरासना, बच्चाहरूको रक्तपान गर्छे। जिघाम सयापी हरे, हरि भगवानलाई मार्ने भावले आई, फेरि पनि स्तनम दत्वाप सद्गतिम। केवल पूतनाले आमाले गर्ने जस्तो एउटा काम गरेकी थिए। जुन प्रकारले आमाले आफ्नो छोराछोरीलाई दुध पिलाउनुहुन्छ, त्यसै प्रकारले पूतनाले भलै जहर मिलाएर पिलाओस्, लेकिन आमाको जस्तो एउटा काम देखेर त्यही गुणमा भगवान प्रसन्न हुनुभएर भगवानले उच्च पद प्रदान गर्नुभयो। बोलिए पूतना मर्दन भगवान को,
जय
जय हो,
बाल कृष्ण लाल को, आज को आनंद को।
जय जय होस्, जय होस्,
तो आज इस प्रकार भगवानले पूतनाको उद्धार गर्नुभयो। सुखदेवजी महाराजले यो दिव्य प्रसंग भगवानले जन्म लिने बित्तिकै 6 दिनमा पूतनाको उद्धार गर्नुभयो। यस्तै अद्भुत विभिन्न बाल चरित्र सुखदेवजी सुनाउँदै हुनुहुन्छ। एक बारको घटना हो। एकदा रोहमारूढं लालयन्ती सुतं सती गरिमाढं सिसोरवोढुं नस्से गिरिकूटवत्। एक बार भगवान श्री कृष्णजी महाराजलाई काखमा बसाएर मैया यशोदा बाहिर आँगनमा बसेर दुध पिलाउँदै हुनुहुन्छ। यत्तिकैमा कंसले एक राक्षसलाई पठायो जसको नाम हो तृणावर्त। राक्षस आयो, भगवानले हेर्नुभएको यसपालि त मामा कंसले सुन्दर आकाशमा उड्नेवाला पठाउनु भएको छ। आकाशमा उडाएर पुरा गोकुलको भ्रमण मलाई गराउनेछ। भगवान खुस हुनुभयो। तर मैया यशोदाको काखमा बस्नुभएको छ, अब के गर्ने? मैयाले छोडेपछि मात्र त्यो राक्षसले लैजान सक्छ। भगवानले दुध पिउँदै पिउँदै आफ्नो वजनलाई बढाउनु भयो, अत्यन्त भारी बन्नुभयो। अब मैया विचार गर्नुहुन्छ, अहिले भर्खरै यति फुल समान हल्का छोरा अहिले कसरी भारी भयो? दुध पिएको भएर भारी भएको होला। त्यो विचार गरेर मैया यशोदा आफ्नो कामको लागि भगवानलाई त्यहीँ राखेर भित्र जानुभयो। तृणावर्त आयो, हावाको वेगमा विशाल आवर्तको रूपमा आएर कन्हैयालाई उठाएर लैजान्छ। हावाको वेगमा उडायो। अब जब उडाएर लग्यो, तृणावर्तलाई लाग्यो यति भारी, कै नन्द बाबाको आँगनबाट मैले पत्थर त उठाएर ल्याइन। भगवान सोच्नुहुन्छ कस्तो मूर्ख यो राक्षस हो, मेरो भक्तहरू पत्थरमा मेरो दर्शन गर्छन्, तर यो मूर्ख ममा पत्थरको दर्शन गरेको छ। यसलाई पनि उद्धार गर्नु पर्यो। माथिबाट त्यसको शिरलाई पत्थरमा नै भगवानले पटक्नुभयो, त्यसको पनि उद्धार भयो। बोलिए बाल कृष्ण लाल को, आजको आनंद को।
जय हो।
जय होस्।
एक बार जोड़ से बोल दीजिए ना,
राधे
राधे राधे
मस्ती में बोलो ना जी।
राधे राधे।
अब यस प्रकार दिव्य बाल लीला प्रसंगहरू श्रवण पान गराउँदै हुनुहुन्छ। अगाडि नामकरण संस्कार अन्य बाल चरित्रहरू हामीहरूले आज सुन्नेछौँ। आउनुहोस् थोडी देर मनलाई हरिचरणमा लगाउँ, फेरि कथा प्रसङ्गलाई अगाडि बढाउनेछौँ। ताली सेवा गर्दै हजुरहरू भजनमा झुम्नुहुनेछ। हाँ, मन बस गयो नन्द किशोर, हो मन बस गयो जाना नहीं कहीं और, बसा लो वृंदावन में, बसा लो वृंदावन में।
बसा लो वृंदावन में, बसा लो वृंदावन में, ओ बसा लो वृंदावन में, ओ बसा लो वृंदावन में।
हो मन बस गयो नंद किशोर, अब जाना नहीं कहीं और, बसा लो
वृंदावन में, बसा लो वृंदावन में, बसा लो वृंदावन में, ओ बसा लो वृंदावन में।
दोनों हाथ उठाए ताली जोरदार। जय हो। और सौंप दिया अब जीवन तो है,
सौंप दिया अब जीवन तो है,
सौंप दिया अब जीवन तो है,
सौंप दिया अब जीवन तो है।
राखो जिस विधि रखना मोहे,
राखो जिस विधि रखना मोहे।
हो तेरे दर पे, तेरे दर पे, तेरे दर पे पड़ी हूँ सब छोड़,
देखो देखो हो तेरे दर पे पड़ी हूँ सब छोड़,
हो तेरे दर पे पड़ी हूँ सब छोड़, अब जाना नहीं कहीं और।
बसा लो वृंदावन में, हो बसा लो वृंदावन में, बसा लो वृंदावन में, बसा लो वृंदावन में।
और चाकर बन कर सेवा करूंगी,
चाकर बन कर सेवा करूंगी,
मधुकर मांग कलेवा करूंगी,
मधुकर मांग कलेवा करूंगी।
हो तेरे दर्शन, तेरे दर्शन, तेरे दर्शन करूंगी उठ भोर,
देखो देखो ओ तेरे दर्श करूंगी उठ भोर,
तेरे दर्श करूंगी उठ बसा लो वृंदावन में। बोलिए वृंदावन धाम को एक बार जोड़ से बोल दीजिए ना।
जय हो।
हामीले कस्तो प्रकारले भगवानले पूतनालाई मार्नुभयो, तृणावर्तको उद्धार भयो, त्यो प्रसंग सुन्यौं। अब हामीहरू भगवानको नामकरण संस्कारको कथा सुन्नेछौँ। बिस्तारै बिस्तारै भगवान कृष्ण आफ्नो बाल लीला गर्दै 1 वर्षको हुनुभयो। कारागारमा बस्नुभएको वसुदेवजीलाई चिन्ता भयो, बच्चाहरू ठुला भए, नामकरण भएको छैन। र आफ्नो पुरोहितलाई निवेदन गर्नुहुन्छ, हजुर गोकुल गएर ती दुईवटा बच्चाहरूको नामकरण संस्कार गर्नुहोस्। सुखदेवजी भन्नुहुन्छ, महाराज गर्गः पुरोहितो राजन यदुना सुमहातपाः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। वसुदेव महाराज गर्गाचार्यजी महाराजलाई निवेदन गर्नुहुन्छ कि प्रभु हजुर अब गोकुल गएर हाम्रो छोराहरूको नामकरण गरिदिनुहोस्। र त्यो कुरालाई मानेर गर्गाचार्यजी महाराज गोकुल जानुभयो। नन्द भवनमा नन्द बाबा यशोदा मैयाले गर्गाचार्यजीको सुन्दर स्वागत गर्नुभयो। सज्जन वृन्द, यदि हजुरको घरमा अतिथि आउँछन् भने त्यो समय मजाले स्वागत गर्नुहोस्, किनकि घरमा पाहुना सबैको आउँदैनन्। कतिपय व्यक्ति चाहन्छन् हाम्रो घरमा पाहुना आउन्, मेहमान आउन्, तर पनि आउँदैनन्। यदि हजुरको घरमा पाहुना आउनुहुन्छ भने खुब मनले स्वागत गर्नुहोस्, कुनै पनि रूपले कमी नगर्नुहोस्। कसै कसैको बानी हुन्छ, यदि घरमा पाहुना आए भने मुख बिगारेर एउटा कोनामा गएर बस्छौँ, राम्रोसँग कुरा पनि गर्दैनौँ। यदि हजुर अतिथि आउँदाखेरि मुख बिगार्नुहुन्छ, रिसाउनुहुन्छ भने त्यो घर राम्रो मानिँदैन। पाहुना आउँदा प्रसन्न चित्त भएर सेवा गर्नुहोस्, स्वागत गर्नुहोस्। जुन घरमा अतिथिको सेवा हुन्छ त्यो घरमा देवताको वास हुन्छ। त्यसै भएर शास्त्रमा भनिएको छ अतिथि देवो भव, अतिथि त साक्षात देवता समान हुन्। गर्गाचार्यजी महाराजको जब आगमन भयो, नन्द बाबाले सुन्दर स्वागत गर्नुभयो। स्वागत गरेर भित्र विराजमान गराउनुभयो। नन्द बाबा गर्गाचार्यमा चर्चा बातचित हुन्छ। गर्गाचार्यजी सोध्नुहुन्छ, नन्द बाबा हजुरको घरमा बालक भएको मैले सुनेको थिएँ। अब नन्द बाबा भन्नुहुन्छ, मेरो घरमा 1 वर्ष भइसके बच्चाको जन्म भएको। गर्गाचार्यजी भन्नुहुन्छ, बालकको नाम के छ? नन्द बाबा भन्नुभयो कि अहिलेसम्म नामकरण संस्कार भएकै छैन। अब हजुर जस्तो ज्ञानी सन्तको आगमन भएको छ त हजुर नै नामकरण गरिदिनुहोस्। गर्गाचार्यजी भन्नुहुन्छ, म त यो काम गर्दिनँ, किनकि मैले सुनेको छु नन्द बाबा हजुरले आफ्नो छोराको लागि यदि हजुरको छोराले करवट पनि बदल्यो, मतलब सुताएको ठाउँमा आफै बच्चाले कोल्टो फर्क्यो भने पनि हजुरले उत्सव मनाउनु भएको छ। अब नामकरणमा पनि उत्सव मनाउनुहुन्छ। कंसलाई यदि थाहा भयो भने त्यसले जिन्दा छोड्दैन। नन्द बाबा भन्नुहुन्छ, प्रभु आप किन यस्तो, हजुर किन यस्तो कुरा भन्नुभएको छ? हजुरको आगमन भएको छ, हजुर नामकरण संस्कार गरेर मात्र जानुहोला। अब नन्द बाबाको निवेदनलाई सुनेर गर्गाचार्यजी भन्नुहुन्छ, त्यसो भए गोप्य रूपमा गौशालामा गएर नामकरण संस्कार गर्ने। नन्द बाबा भन्नुहुन्छ, ठिक छ, म गौशालामा तयारी गर्छु।
गर्गाचार्यजी महाराज गौशाला जानुभयो। यता नन्द बाबा यशोदा देवी रोहिणी मैयालाई भन्नको लागि जानुभयो। रोहिणी मैया यशोदा मैयाको नजदिक जानुहुन्छ र नन्द बाबा भन्नुहुन्छ कि हाम्रो घरमा त्रिकालदर्शी अन्तर्यामी साधु बाबाको आगमन भएको छ, उहाँद्वारा बच्चाको नामकरण संस्कार गर्न पर्यो। हजुरहरू दुवैजना आफ्नो आफ्नो छोरालाई लिएर गौशालामा आउनुहोस्। यशोदाजी भन्नुहुन्छ हाम्रो पुत्रको नामकरण संस्कार गौशालामा हुने, सबैलाई बोलाएर सबैलाई निमन्त्रण गरेर धुमधाम रूपले तयारी गरिसकेपछि मात्र नामकरण संस्कार गर्ने, यसरी साधारण तरिकाले नगर्ने। गर्गाचार्यजी जस्तो साधु बाबा हाम्रो घरमा आउनुभएको छ, नन्द बाबा भन्नुहुन्छ, उहाँ जस्तो अन्तर्यामी त्रिकालदर्शी सन्तको बार बार आगमन हुँदैन, त्यसै कारण अहिले गोप्य रूपमा बच्चालाई लिएर आउनुहोस्। नन्द बाबा यति आदेश गरेर जानुभयो। अब यहाँ यशोदाजी रोहिणी मैया चर्चा गर्नुहुन्छ, यदि सचमा त्रिकालदर्शी भए हामी परीक्षा लिगौँ। आफ्नो आफ्नो छोरालाई बदल्नुभयो परीक्षाको दृष्टिले। यदि बाबा त्रिकालदर्शी भइदिएको भए उहाँ थाहा पाउनुहुन्छ। नन्दरानी यशोदाले आफ्नो छोरा रोहिणी मैयालाई दिनुभयो, रोहिणी मैयाले आफ्नो छोरा नन्दरानीलाई उहाँको गोदमा काखमा राखिदिनु भयो। अब यसपछि श्री सुखदेवजी भन्नुहुन्छ, जब गर्गाचार्यजी इन्तजार गर्नुभएको छ गौशालामा, त्यहाँ नन्द बाबा नन्दरानी जानुहुन्छ। बस्नुभएको गर्गाचार्यजी महाराजले एक बार कन्हैयालाई देख्नुभयो, रोहिणी मैयाको गोदमा काखमा भगवानलाई देख्नुभयो। भगवानलाई देखिसकेपछि भगवानले मुस्कुराउनु भएछ। देखो, भगवानको मुस्कान अत्यन्त सुन्दर, अत्यन्त मधुर छ। भगवानको रूपले, भगवानको कथाले हामीहरूलाई मोहित पारिरहेको हुन्छ। जब हामी कथा सुन्नको लागि पण्डालमा बस्छौँ, 2-3 घन्टा 4 घन्टा बितेको हामीलाई थाहै हुँदैन, पत्तै हुँदैन। किन हुँदैन? यदि यहाँ आएर म केवल आफ्नो बारेमा कुरा गर्थेँ भने, यहाँ बसेर म कसै अरूको विषयमा कुरा गर्थेँ भने हजुर यहाँ बसेर सुन्नुहुन्थ्यो? हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो। किन? किनकि कुनै पनि व्यक्तिको बारेमा हामीहरू एक बार सुन्न सक्छौँ, बार बार सुन्न सक्दैनौँ। यो संसारमा आएका हर व्यक्तिको जीवनी एक बार पढ्न सकिन्छ, एक बार सुन्न सकिन्छ। बार बार यदि सुन्न पर्यो भने हामी त कानै दुख्छ, मन पर्दैन। तर भगवानको कथा अहिलेबाट मात्र होइन, हजारौं वर्ष पहिलादेखि सुन्दै सुनाउँदै शास्त्र पुराणहरूले बयान गर्दै आएको छ। कलियुगमा बसेर पनि त्यही भगवानको कथालाई हामी सुनिरहेका छौँ, तर पनि हाम्रो मन तृप्त हुँदैन। हिजो पनि हजुरले कथा सुन्नुभयो, महिनौदेखि पशुपतिमा सुन्दै आउनुभएको छ, तर यो मन भरिँदैन। किन नभरिएको? किनकि भगवानको नाममा त्यो शक्ति छ। दुनियाँमा कसैको पनि जीवनीलाई बार बार रिपिट गरेर सुन्न सकिन्छ भने त्यो केवल भगवानको कथालाई, भगवानको चरित्रलाई सुन्न सकिन्छ। कुनै पिक्चर, कुनै मुभी पनि हजुरले एकचोटि हेर्नुभयो, जुन मुभी सुपर हिट हुन्छ त्यो मुभीलाई पनि हजुरले एक बार हेर्नुहुन्छ, धेरैमा धेरै 2 बार हेर्नुहोला, 3 बार हेर्नुहोला, फेरि त्यसपछि हेर्न सक्नुहुन्छ। अरे यो स्टोरी हामीले थाहा पाइसक्यौँ, के के भइसक्यो सब थाहा छ, अब हेर्न सकिँदैन। तर भगवानको कथा सबैलाई थाहा छ। पोहोरको साल पनि हामीले यही क्षेत्रमा सुनेका थियौँ, अहिले पनि एक महिनादेखि सुन्दै आएका छौँ, तर पनि मन भरिँदैन। जब भगवानको कथा सुरु हुन्छ, मन यहाँ रमाउन थाल्दछ। यस्तो अद्भुत शक्ति भगवानको नाममा, भगवानको कथामा, भगवानको मुस्कानमा छ।
मैले कथा गर्दाखेरि झाँकी हजुरले देख्नु भएको छैन होला। सुरुदेखि झाँकी विशेष गरेर कृष्ण जन्मोत्सवको भगवानको स्वरूप बनाइन्छ। भगवानको विवाह उत्सवमा झाँकी देख्नुहुन्छ और केवल गिरिराज पूजनको उत्सव देख्नुहुन्छ, त्यसपछि सुदामाजीको चरित्र देख्नुहुन्छ। अरू कहीँ पनि म झाँकी गराउँदिनँ आफ्नो कथामा, नेपालमा होस् या फिर भारतमा होस्। मान्यता छ, मलाई लाग्छ कथा सुनेर नै भक्तहरू आनन्दमा डुब्नुहोस्। यदि कथालाई हजुरले बुझेर मन लगाएर सुन्नुभयो भने, नेत्र बन्द गरेर डुबेर सुन्नुभयो भने झाँकीको आवश्यकै छैन। म त भन्छु भागवत केवल सुन्ने होइन, भागवतलाई त दर्शन गर्ने हो, मनको आँखाले देख्ने हो। यदि जुन भावमा मैले सुनाएको छु त्यो भावमा डुबेर, प्रत्येक शब्दमा डुबेर, प्रत्येक कथामा डुबेर यदि सुन्नुहुन्छ भने मनको हृदयले भगवानको त्यो चरित्रलाई देख्न सक्दछ। जब हजुरमा भाव हुन्छ तब मात्र त्यो सामर्थ्य आउँछ। कथामा नै त्यो शक्ति छ, झाँकीको आवश्यक छैन। प्यार से बोलो।
राधे राधे।
अब यो कुरा केवल मैले आफ्नो व्यक्तिगत आफ्नो लागि मात्र भनेको, अरूको लागि भनेको होइन है। प्यार से बोल दो ना, थोड़ा मस्ती में बोलो ना प्यारे।
राधे राधे। राधे राधे।
ए मेरी आमा सुन्नु ना, ओ मैया थोड़ा मुस्कुराएर बोल दिनु ना। गर्गाचार्यजी महाराजले जब हेर्नुभएको भगवान मुस्कुराउनु भयो। अच्छा, हामी जब भगवानको पिक्चर देख्छौँ, फोटो देख्छौँ, मूर्तिमा भगवानलाई देख्छौँ, भगवानको छवि कति प्यारो लाग्छ, कति दिव्य स्वरूप छ। गर्गाचार्यजीले प्रत्यक्ष देख्दा उहाँको स्थिति के भयो होला, त्यसमा पनि भगवानले मुस्कुराउनु भयो। उसके बाद गर्गाचार्यजीको हालत के भयो, आफै नेत्र बन्द भयो। भगवानको त्यो छविलाई आँखाको द्वारबाट हृदय रूपी मन्दिरमा स्थापित गरेर नेत्र बन्द गरेर तल्लीन हुनुभयो। आँखा बन्द गरेर भगवान आनन्दमा भगवानको भक्त गर्गाचार्यजी झुम्न थाल्नुभयो। समाधि लाग्यो। घन्टौँ बित्यो, 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो, गर्गाचार्यजीको आँखा खुलेन। अब यशोदा मैया विचार गर्नुभयो कि महाराजजी कब से आउनुभएको छ, अहिलेसम्म आँखा खोल्नुहुन्न, नजाने के भयो, आँखा बन्द गरेर ध्यानमा डुब्नुभयो। अब मैया यशोदा बोलाउनुहुन्छ, ओ बाबाजी छिटो उठ्नुहोस्। गर्गाचार्यजीको आँखै खुलेन। अब एकछिनपछि फेरि यशोदाजीले आवाज लगाउनु भयो, बाबा अब त उठ्नुहोस्। तब पनि गर्गाचार्यजीले आँख खोल्नु भएन। अब बहुत समय बितिसकेपछि हात समातेर मैया यशोदाजीले बोलाउनु भयो, ए बाबाजी अब त उठ्नुहोस्। गर्गाचार्यजीको नेत्र खुल्यो। गर्गाचार्यजी भन्नुहुन्छ, मैया हजुरको छोरा। अब भगवानलाई यता टेन्सन सुरु भयो कि कहीँ गर्गाचार्यजीले म भगवान हो भन्ने कुरा भनिदिनु भयो भने मैया यशोदाले मलाई पूजा गर्नुहुन्छ, छोरालाई जस्तो माया गर्नुहुन्न। अब त्यसपछि सुखदेवजी भन्नुहुन्छ, राजन यहाँ भगवानले इसारा गरिदिनु भयो कि बाबाजी मैयालाई नभन्नुहोला म भगवान भनेर। यशोदाजीलाई गर्गाचार्यजी भन्नुहुन्छ, हजुरको छोरा साक्षात यति सुन्दर रूपलाई देखेर मैले आफूलाई नै बिर्सेँ, हजुरको छोरा अत्यन्त सुन्दर छ। यशोदाजी अत्यन्त खुस हुनुभयो। देखो दुनियाँमा हर कसैको छोरा छोरीको यदि प्रशंसा सुन्यो भने आमा बाबालाई सबसे ज्यादा खुसी हुन्छ। हजुरको छोराछोरीको तारिफ यदि हजुरले सुन्नुभयो भने सबसे ज्यादा खुस को हुनुहुन्छ? हजुर आफै हुनुहुन्छ, आमा बाबा। अब यशोदाजीलाई बडा आनन्द आयो।
त्यसपछि यशोदा मैया भन्नुहुन्छ कि मेरो छोरा हो त सुन्दर त हुन्छ नै, नाम राखिदिनुहोस्। अब यशोदाजीको काखमा बलदाउजी बस्नुभएको छ। गर्गाचार्यजी यशोदाजीको ओर हेर्नुहुन्छ और भन्नुहुन्छ, मैया यो हजुरको छोरा होइन। अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते रामैति बलाधिक्याद् बलं विदुः। यशोदाजीलाई गर्गाचार्यजी भन्नुहुन्छ, मैया यो हजुरको काखमा बसेको छोरा हजुरको होइन, अयम हि रोहिणी पुत्रो, यो छोरा हजुरको नभएर रोहिणीजीको हो। और यहाँ भित्र एकदम अद्भुत गुण छ, सुन्दर गुण छ, अधिक बल हुनेको कारण उहाँको नाम हुन्छ बलराम। बोलिए बलराम भैयाको
जय हो।
अब त्यसपछि अर्को नाम राखिदिनु भयो सङ्कर्षण। देवकी मैयाको गर्भबाट आकर्षण गरेर रोहिणी माको गर्भमा स्थापित गरेको हुनाले उहाँको नाम सङ्कर्षण पनि भयो। अब उसके बाद में सुखदेवजी भन्नुहुन्छ, कन्हैयाजी की ओर हेरेर गर्गाचार्यजी अब कन्हैयाजीको नामकरण गर्दै हुनुहुन्छ। गर्गाचार्यजी भन्नुहुन्छ, मैया म उहाँको के नाम राख्नु, क्योंकि केवल एक नाम छैन, अनेक नाम छ। गुण अलिकति होइन, अनन्त गुण छ। बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। हजुरको छोराको नाम अनेक छ, केवल एक दुई नाम होइन। बहुनी सन्ति नामानि, नाम अनन्त छ, रूप पनि स्वरूप पनि अनन्त छ। कहिले भगवान के बनेर आउनुहुन्छ, कहिले के बनेर आउनुहुन्छ। सत्य युगमा अलग अवतार, द्वापरमा अलग, त्रेतामा अलग, कलियुगमा अलग अवतार। हर बार भगवान विविध प्रकारका रूप बनाउनुहुन्छ, त्यही भएर रूप पनि अनन्त छ। मैया यो समयमा श्यामल वर्णको हुनुहुन्छ, तसर्थ उहाँको नाम रहनेछ कृष्ण। भगवानको नाम के भयो? श्री कृष्णचन्द्र। बोलिए कृष्ण कन्हैया लालको अब मैया भन्नुहुन्छ, बाबा यो कस्तो नाम छ कृष्ण नाम, म त बोल्न पनि जान्दिनँ, नाम टेढो मेढो छ, कसरी भन्ने, यो नाम त मुखबाट उच्चारण गर्न पनि गाह्रो हुन्छ।
जय हो।
त्यसपछि सुखदेवजी भन्नुहुन्छ, राजन गर्गाचार्यजीले खुब सम्झाउनु भयो मैया यशोदालाई, भगवान कृष्ण भक्तको मनलाई आकर्षण गर्ने भएकोले उहाँको नाम कृष्ण भएको छ। कालो वर्णको हुनुहुन्छ, त्यही भएर पनि उहाँको नाम कृष्ण भएको छ। सुन्दर नामकरण संस्कार हुन्छ। अब यशोदाजी सोध्नुहुन्छ, बाबाजी एउटा कुरा अझै भनिदिनुहोस्, हाम्रो छोरा ठुलो भएर के बन्छ? गर्गाचार्यजी भन्नुहुन्छ, मैया भर्खर म हेरेर बताउँछु। अब गर्गाचार्यजी भन्नुहुन्छ, मैयाजी हजुरको छोरा भविष्यमा चोर बन्दछ। अब हेर्नुहोस् कति ठुलो दुःखको कुरा हो। कसै माबापले थाहा पाउनुहुन्छ कि मेरो छोरा चोर बन्नेछ त कस्तो नराम्रो लाग्छ। अब यशोदाजी भन्नुहुन्छ, चोर त बन्दैन, हाम्रो घरमा के कमी छ र चोरी गर्नलाई? गर्गाचार्यजी भन्नुहुन्छ, मैया कसैको सुन चाँदी चोरी गर्ने चोर होइन, माखन चोरी गर्ने चोर बन्दछ। गोपिनीहरूको घरमा गएर दही माखन चोरी गर्नुहुनेछ। अब त्यसपछि मैया यशोदाजी भन्नुहुन्छ यो नौबत आउनेवाला छैन, किनकि हाम्रो घरमा माखनको कमी छैन, 9 लाख गाई छ, दही दुध माखनको कमी हुने छैन, त्यही भएर चोरी गर्दैन। अब गर्गाचार्यजीलाई प्रणाम गरेर दक्षिणा दिएर विदाई गर्नुभयो नन्द बाबाले। भगवान कृष्ण बिस्तारै बिस्तारै ठुलो हुँदै हुनुहुन्छ और एक बार भगवानले माटो खानुभयो, आफ्नो चरणले बिस्तारै बिस्तारै हिँड्न प्रारम्भ गर्नुभयो। प्यार से बोलो।
राधे राधे।
सुखदेवजी भन्नुहुन्छ, राजन एकदा क्रीडमानस्ते रामाद्या गोपदारकाः कृष्णो मृदं भक्षितवान् नीतिमात्रे न्यवेदयन्। एक बार भगवान कन्हैया जी आफ्नो कोमल चरणले पहिलोचोटि हिँडेर बाहिर जानुभयो। अब सानो हुनुहुन्छ भगवान, मोहल्लाका बच्चाहरूसँग दोस्ती भयो, साना साना बच्चाको साथमा भगवान हिँडेर ब्रह्माण्ड घाटमा पुग्नुभएछ। और त्यहाँ गइसकेपछि भगवानलाई मन भयो आज म माटो खान्छु, अहिलेसम्म दही दुध माखन खाएको छु, एक बार माटो खानु पर्यो। अब भगवानले जब माटो उठाएर खानुभयो, खेल्दा खेल्दै बच्चाहरू भन्छन् कन्हैया यो त तिमीले नराम्रो काम गर्यौ, अब पक्का यशोदाजीलाई शिकायत गरिदिने हो। भगवान भन्नुहुन्छ नभनिदेऊ, मैयाले थाहा पाउनु भयो भने फेरि मार्नुहुन्छ। अब भगवानले माटो खानुभयो, बच्चाहरू कहाँ सुन्थे। घर गएर सबसे पहले मैया यशोदालाई भन्छन् मैया आज हजुरको लाला ने माटो खानु भएको छ। मैया भन्नुहुन्छ लाला क्या तेने माटी खाया, क्या के हजुरले माटो खानुभयो? भगवान भन्नुहुन्छ मैया बिल्कुल नै खाया, बिल्कुल खाएको छैन। मैयालाई विश्वास हुँदैन। त्यसो भए लाला एक बार आफ्नो मुख खोलेर देखाइदेऊ। भगवान भन्नुहुन्छ बिल्कुल मैया हजुरलाई ममा विश्वास छैन। वैसे दुनियाँको हर माबापले आफ्नो छोराछोरीमा विश्वास गर्नुहुन्छ, हजुर ममा भरोसा गर्नुहुन्न, मैले माटो खाएकै छैन, यो सब बच्चाहरू झुट बोल्दै हुनुहुन्छ। अच्छा त्यसो भए सत्यवादी हरिश्चन्द्र केवल तपाईँ हो? भगवान भन्नुहुन्छ हजुर म त सत्यवादी हरिश्चन्द्र नै हो, सत्यवादी छु, मैले झुट बोलेको छैन मैया, मैले माटी खाएको छैन। नाहं भक्षितवानम्ब सर्वे मिथ्या भिसंसिनाः यदि सत्या गिरास्तर्हि समक्षं पश्य मे मुखम। भो अम्ब नाहं भक्षितवान, मैले माटो खाएको छैन। यो सब यो साथीहरू साना साना बच्चाहरू झुट बोल्नु भएको छ। अब भगवान कृष्णले भनिसकेपछि मैया भन्नुहुन्छ त्यसो भए मुख खोलेर देखाऊ। भगवान भन्नुहुन्छ हेर्नुहोस्। भगवानले जब आफ्नो मुख खोलिदिनु भयो, मैयाले जब लालाको कन्हैयाको मुखमा हेर्नुहुन्छ, भगवानको मुखभित्र पहिला माटो त देखिएन, विशाल ब्रह्माण्डको दर्शन भयो। ब्रह्माण्ड छ, ब्रह्माण्डमा ठुल्ठुला पर्वत, पहाड, हिमाल, वृक्ष, नदी, नन्द भवन, नन्द भवनको आँगनमा यशोदा मैयाले स्वयंलाई देख्नुभयो। आज जब यशोदाजीले स्वयंलाई कन्हैयाको भित्र पाउनुभयो, यशोदा मैया आश्चर्यचकित हुनुभयो, सबै कुरा बिर्सनुभयो, मूर्छित भएर जमिनमा लड्नुभयो। अब भगवानलाई टेन्सन पर्यो, मैयालाई थाहा भयो कि म भगवान हो, अब म के गर्नु। त्यसपछि भगवानले मैयालाई उठाउनुभयो। अब मैयालाई भन्नुहुन्छ मैया, यशोदाजीलाई ज्ञान भयो यो भगवान हो, भगवानलाई मैले पिटेको छु, गाली गरेको छु, विविध प्रकारले भगवानसँग मैयाले लीला गर्नुभएको छ। कहिले माखन चोरी गर्दा मैया लाठी उठाएर पिट्नुहुन्छ, भगवान अगाडि अगाडि भाग्नुहुन्छ, मैया पछाडि पछाडि भाग्नुहुन्छ। अब मैयालाई लाग्यो भगवानलाई मैले छोरा जस्तो व्यवहार गरेँ। अब भगवान भन्नुहुन्छ अब मैयामा जुन ज्ञान छ त्यसलाई त हटाउनु पर्यो। भगवान मुस्कुराउनु भयो। मुस्कुराउने बित्तिकै यशोदाजीले सबै कुरा बिर्सनुहुन्छ, सब कुछ बिर्सेर पुत्र जस्तै माया गर्नुहुन्छ। अब फेरि भगवान त्यहाँ सुन्दर लीला गर्दै मैया यशोदाजीको काखमा खेलेर भगवान अत्यन्त आनन्दले झुम्नु भएको छ। नित्यप्रति मैया भगवानको लागि माखन बनाउनुहुन्छ। एक दिनको कुरा हो, एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधि। एक बार मैया यशोदा बिहान बिहान माखन बनाउँदै हुनुहुन्छ। अच्छा, माखन बनाउने एउटा कला हो, हजुरलाई त्यो कला आउँछ? आउँछ कि आउँदैन? अच्छा, को को गाउँबाट आउनुभएको छ हात उठाउनुहोस् त। प्राय सबैजना आउनुभएको छ। गाउँमा गौ पालन हुन्छ, गाई भैँस आदि पालिन्छ और दुध जमाएर दही बन्छ, दहीबाट मन्थन भएर त्यो मही बन्छ, त्यहीबाट निकाल्ने माखन मैयाले माखन आफै बनाउँदै हुनुहुन्छ। मैया यशोदाजीको भवनमा हजारौं दासी हुनुहुन्छ, तर पनि भगवानलाई खुवाउनको लागि आफ्नै हातले माता यशोदा माखन बनाउँदै हुनुहुन्छ। यशोदाजी जब माखन बनाउँदै हुनुहुन्छ, कुछ गाउँदै बनाउनुहुन्छ। यानि यानि ह गीतानि तद्बाला चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत। मैया जब लालाको लागि केही बनाउनुहुन्थ्यो, रसोई घरमा काम गर्नुहुन्थ्यो, त्यो बेला भगवानलाई याद गर्नुहुन्छ र भगवानको लीलालाई आफ्नो भाषामा आफ्नो शब्दमा गाउनुहुन्छ। हजुर पनि केही काम गर्नुहुन्छ भने त्यो बेला भगवानको नाम सुमिरन गर्नुहोस्। यदि काम गर्दा गर्दा पनि नाम जप गर्नुहुन्छ भने त्यही भजन हो, त्यही भक्ति हो, त्यसमा पनि भगवान प्रसन्न हुनुहुन्छ। प्यार से बोलो,
राधे राधे
थोड़ा जोर से बोलो ना, फुल एनर्जी में बोल दो ना मैया।
राधे राधे।
राधे राधे।
अब त्यसपछि मैया माखन बनाउँदै हुनुहुन्छ। यत्तिकैमा भगवान उठेर आउनुभयो बिहान बिहान। भगवान आँख मार्दै बिहान बिहान आउनुभयो। रातमा मैयाले काजल लगाइदिएर भगवानलाई सुलाउनुहुन्थ्यो। जब भगवान आँख मार्दै आउनुभयो त भगवानको काजल फैलिएको छ। आएर यशोदाजीलाई भन्नुहुन्छ, मैया बहुत जोडले भोक लाग्यो, छिटो माखन खान दिनु। अब मैया भन्नुहुन्छ, भन्दैछ अहिले त 5 मिनट बेटा, 5 मिनट इन्तजार गर। भगवान भन्नुहुन्छ, मैया बहुत जोडले भोक लागेको छ, 5 मिनटमा बस्न सक्दैन, छिटो दिनुहोस्। अब मैया विचार गर्नुहुन्छ, यो बेटा, यो लाला बडा जिद्दी छ। भगवानको स्वभाव अत्यन्त जिद्दी थियो। भगवान इन्तजार गर्नुहुन्न। भगवान भन्नुहुन्छ, मैया यदि मलाई माया गर्नुहुन्छ भने छिटो माखन दिनुहोस्, नत्र हिजोको बासी खाइदिन्छु। अब मैया आफ्नो छोराप्रति अत्यन्त माया छ। मैया यशोदा भन्नुहुन्छ, हिजोको खायो भने बासी खाँदा पेट खराब हुने होला, त्यही भएर मैयाले आफ्नो कुरामा भुलाउनुहुन्छ। भगवान लाला माथि हेर के छ।
चाँद थियो आसमानमा। अब भगवानले सोध्नुभयो, मैया त्यो के हो? मैया यशोदा भन्नुहुन्छ त्यो चाँद हो। अच्छा, त्यो चाँद भए ल्याइदिनुहोस् न, म खेल्छु एकछिन। अब मैया विचार गर्नुहुन्छ, यस्तो बालक अत्यन्त जिद्दी स्वभावको छ, चाँद त मैले देखाइदिएँ, अब त्यो चाँदलाई कसरी यहाँ ल्याइदिनु, म कहाँबाट ल्याइदिनु होला? अब मैया यशोदा माखन त बनेको छैन, टाइम लागिरहेको छ। एउटा परातमा थालीमा जल भर्नुभयो और जल राख्नुभएको त चाँद त्यहाँ देखियो, प्रतिबिम्ब देखियो। भगवानलाई भन्नुहुन्छ, लाला यही चाँद हो, गएर खेल। भगवान दौडिँदै जानुभयो। जब चाँद पकड्नको लागि हात अगाडि बढाउनु भयो, चन्द्रमा त आएन, केवल पानी आयो। अब भगवान फेरि रुनुहुन्छ, हजुर कति झुटो बोल्नुहुन्छ, मलाई माया नै गर्नुहुन्न। खुब रुनुभयो। अब मैया यशोदा विचार गर्नुहुन्छ, अब म के गर्नु होला? त मैया भन्नुहुन्छ, लाला जब तिमी खेल्न जान्छौ को को साथीहरू आउनुहुन्छ? भगवान नाम बताउनुहुन्छ, श्रीदामा, मधुमङ्गल, अन्य विविध सखाको नाम लिनुभयो। यशोदाजी सोध्नुहुन्छ, कोही कन्या छैन, कोही छोरी मान्छे साथी आउनुहुन्न? भगवान भन्नुहुन्छ, मैया एक सुन्दर कन्या, सुन्दर किशोरीजी मसँग खेल्नको लागि आउनुहुन्छ बरसानाबाट। मैया भन्नुहुन्छ, अच्छा के नाम हो उसको? भगवान भन्नुहुन्छ, अत्यन्त सुन्दर गोरी श्री राधा रानी, राधिका नाम हो। अच्छा, तिमीलाई मनपर्छ? भगवान भन्नुहुन्छ, खुब मनपर्छ। त्यसो भए एक काम गर्ने, जब तिमी ठुलो हुन्छौ नि त्यसपछि तिम्रो विवाह श्री राधा रानीसँग गराइदिने। अब भगवान भन्नुहुन्छ, मैया म कहिले ठुलो हुने होला, कहिले विवाह गर्नु, त्योभन्दा बरु एक काम गर्नुहोस्, अहिले मेरो विवाह गराइदिनुहोस्। मैया भन्नुहुन्छ, विवाह गर्नको लागि यत्तिकै न उमेर पुगेको छ, अहिले विवाह गर्न मिल्दैन, ठुलो भएपछि गर्नुपर्छ। विवाह गरिसकेपछि कई प्रकारको जिम्मेदारी थपिन्छ, हामीमाथि विविध प्रकारका भार जिम्मेवारी आउँछ, त्यो सबै पुरा गर्न सक्नुपर्छ। भगवानलाई मैया भन्नुहुन्छ, न तिम्रो कमाई छ, माखन चोरी गरेर खान्छौ, कसरी फेरि जीवन चल्छ? खुब सम्झाउनु भयो। तर भगवान भन्नुहुन्छ, मैया म कहिले ठुलो हुने, कहिले बिहा गर्ने, त्योभन्दा अहिले गर्दिनँ, म अब इन्तजार गर्दिनँ। यत्तिकैमा माखन तयार भयो और भगवानलाई मैयाले एक कटौरी माखन दिनुभयो। भगवान बिहा भुल्नुभयो, चन्द्रमा बिर्सनुभयो, एक कोनामा बसेर माखन खान थाल्नुभयो। बोलिए माखन चोर भगवानको
जय हो।
यस प्रकार भगवानले विविध प्रकारका सुन्दर लीलाहरू गर्दै गोकुलमा रमाउनु भएको छ। अब बिस्तारै बिस्तारै समय बित्दै गएको छ। अगाडि भगवानले यमलार्जुनको उद्धार गर्नुभयो। त्यसपछि सबकै निर्णय लिनुहुन्छ, यो गोकुलमा बस्न अब उचित छैन। जबदेखि लालाको आगमन भएको छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले विशाल वृक्षहरू लडेर आँगनका वृक्षहरू पल्टिन्छन्, कहिले कुन राक्षस आउँछ, कहिले कुन राक्षस आउँछ। अब हामीहरू गोकुलबाट अन्तै जानुपर्छ। सबैजना मिलेर छलफल गर्नुभयो। एउटा सुन्दर स्थान पत्ता लाग्यो। अब कहाँ जाने गोकुलबाट? हजुरलाई थाहा छ भगवान कहाँ जानुभयो? अब वृन्दावन जानुभयो। सब कोही मिलेर वृन्दावन जाने चर्चा गर्दछन्। बोलिए वृन्दावन धामको गोकुलमा भगवानले माखन चोरी लीला गर्नुभयो।
जय हो।
कहिले कुन गोपीको घरमा माखन चोर्नुहुन्छ, कहिले कसको घरमा, समस्त गोपिनीहरूको माखन चोरेर भगवान खानुहुन्छ। भगवानले माखन चोरी किन गर्नुभयो? किनकि गोपिनीहरू जब बिहान माखन बनाउँछन् नि, त्यो बेला भगवानलाई याद गर्थे, हे प्रभु आज पनि आएर खाइदिनु होला। त्यसै कारण भगवान जानै पर्थ्यो, केही न केही बहाना लिएर चोरी गर्नुहुन्थ्यो।
अब त्यसपछि जब वृन्दावन जानुभयो, भगवान खुसीले झुम्न थाल्नुभयो। ब्रजमा जाने बित्तिकै कन्हैया खुसीमा आनन्दमा झुम्न थाल्नुभयो। वृन्दावन धाम अद्भुत छ। हजुरहरू वृन्दावन जानुभएको छ? को को जानुभएछ हात उठाउनुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 13 जना जानुभएको रहेछ। जान मन कतिलाई छ? हात उठाउनुहोस्। आहा, सबैलाई जान मन छ। ल, अब म त पर्सि जान्छु वृन्दावन, यहाँ कथा विश्राम गरेर। जसलाई जसलाई आउन मन लाग्छ अवश्य वृन्दावन आउनुहोला है। स्वागत छ सबैलाई। आफ्नो छोरीको घरमा आउनुहोला। प्यार से बोलो। वृन्दावन आश्रममा भागवत कथा वर्षमा एक बार हुन्छ, त्यो बेलामा अवश्य आउनुहोला। यदि हजुरले मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छ भने त्यहाँबाट प्रत्येक जानकारी, मेरो हर प्रोग्रामको बारेमा, आगामी कार्यक्रमको बारेमा और हामी कहाँ कहाँ जान्छौँ त्यो पूर्ण जानकारी पेजबाट हुन्छ। म लाइभ पनि उपस्थित भएको हुन्छु, लाइभ आएर कुरा गरेको हुन्छु हजुरहरूसँग। अब त पहिला पहिला लाइभ आउँदा केवल भारतका भक्तहरू जोडिनुहुन्थ्यो, अब त नेपालबाट पनि धेरै भक्तहरू जोडिसक्नु भएको छ। प्यार से बोलो।
राधे राधे।
30 लाखको सङ्ख्यामा भक्तहरूले माया गर्नुभएको छ फेसबुक पेजमा। यही माया प्रेम गर्दै जानुहोला। वृन्दावन धाम कस्तो छ? वनम वृन्दावनम नाम पसाव्यं नवकाननं गोप गोपी गवां सेप्यं पुण्याद्रि तृणविरुधम। वृन्दावन धाम, वृन्दा यानी तुलसीको वन। जब हामी ब्रजधाममा पुग्छौँ, ब्रजको हावाले हामीलाई स्पर्श गर्छ, त्यो अद्भुत आनन्द प्राप्त हुन्छ वहाँ। वृन्दावनमा चाहे हजुर गर्मीमा जानुहोस्, चाहे ठन्डमा जानुहोस्, हर समय त्यहाँ भगवान कृष्णको प्रेमको आभास हुन्छ। वृन्दावन यदि जानु छ भने मनमा यो ख्याल लिएर नजानुहोस् ठुल्ठुलो होटल होला, राम्रोसँग हामी बस्न पाउँछौँ, खुब आरामदायी 5 स्टार होटल सम्झेर वृन्दावन नजानु होला। वृन्दावन भनेको त भगवानको नगरी हो, जहाँ ब्रजवासी बस्छन्। त्यो ब्रजधाममा साना साना गल्लीहरू छन्, जुन गलीमा भगवानले आफ्नो कोमल चरणले विचरण गर्नुभएको थियो। वृन्दावन धाममा बस्दा भगवानले कहिले पनि चरणमा पादुका धारण गर्नु भएन, चप्पल लगाउनु भएन। एक बार मैया यशोदाले लालालाई, कन्हैयालाई चप्पल बनाइदिनु भयो। भगवान भन्नुहुन्छ, मैया म आफू चप्पल तब मात्र धारण गर्छु जुन दिन यी सबै गाईहरूले चप्पल धारण गर्छन्। त्यो त सम्भव भएन। त्यसै कारण भगवान जबसम्म ब्रजमा बस्नुभयो भगवानले चरणमा पादुका धारण गर्नु भएन, खाली पैर ब्रजमा विचरण गर्नुभयो। ब्रजधाममा प्रेमको आभास हुन्छ। साना साना गली, ब्रजवासीहरूको कुटिया और भगवानको प्रसाद, बाँके बिहारीको दर्शन, त्यो भावले जानुहोस्। यदि हजुर ब्रजधाम जाँदा पनि ए बढिया बस्ने व्यवस्था होला, त्यो भावले नजानुहोस्। यदि हजुर हाम्रो आश्रममा आउनुहुन्छ भने हामीहरूले सकेको सेवा त गरौँला, तर 5 स्टार सोचले नजानुहोला है। प्यार से बोलो।
कूलर बन्द कर दो भैया। साधारण भावले, भक्तिको भावले, प्रेम भावले जानुहोस्। जुन प्रकारले हजुर आफ्नो घरमा प्रेमले बस्नुहुन्छ, हजुरलाई कोही खुब ठुलो व्यवस्था चाहिँदैन, त्यही भावले ब्रजमा आउनुहोस्। किनकि भगवानको घरमा व्यवस्था हेर्नको लागि होइन, आस्था लिएर जानुपर्छ। आस्थाको साथमा, भक्तिको साथमा आउनुहोस्। वृन्दावनम सम्प्रविश्य सर्वकाल सुखावहं तत्र चक्रोर्व्रजावासं सकटैरर्धचन्द्रवत्। वृन्दावनम सम्प्रविश्य सर्वकाल सुखावहम। वृन्दावन धाममा अहिलेको समयमा यति भिड लाग्छ, यति भिड लाग्छ। ब्रजधाममा बस्दाखेरि हामी धेरै त वृन्दावनमा बस्ने समय मिल्दैन। भारतमा पनि कहिले कहाँ कहिले कहाँ प्रोग्राममा हामी पुरा समूह टिम जान्छौँ। बहुत कम समय वृन्दावन आश्रममा बस्ने मौका मिल्छ हामीलाई, मलाई। और जब हामी बाहिर निस्किन्छौँ, बिहारीजीको दर्शन गर्न जान पर्यो भने गाडीमा जान सकिने अवस्था छैन। वृन्दावनमा टमटम चल्छ, रिक्सा, टेम्पू, उहाँ चाहिँ टमटम भन्छन्, त्यसमा जानुपर्छ, किनकि गाडी बाहिर लैजानै सकिँदैन, त्यति धेरै भिड हुन्छ। गर्मीको समय छ, अति गर्मी, पसिना बगेको हुन्छ, माथामा चन्दन लगाएर बाहिरबाट आउनुभएका भक्तहरू आनन्दको साथमा हिँड्नुभएको हुन्छ, पसिना बगिरहेको हुन्छ, भोग लागेको हुन्छ, हिँड्दा हिँड्दै दिनभर दर्शन गर्दा पनि मन्दिरहरू सकिँदैनन्। तर पनि कसैको चेहरामा टेन्सन देखिँदैन, हमेसा प्रसन्नता देखिन्छ। मुस्कुराएर कहिले कुञ्ज बिहारीको मन्दिरमा, कहिले बाँके बिहारीको मन्दिरमा, कहिले राधा वल्लभलालको मन्दिरमा, कहिले राधा रमणको मन्दिरमा, रङ्गजीको दर्शन, निधिवनको दर्शन, कुञ्जवनको दर्शन, गोवर्धनको दर्शन, दानगली, मानगली, यमुना, विविध दर्शन भनेरै सकिँदैन। ब्रजधामको यदि परिक्रमा गर्नुभयो भने 11 किलोमिटरको परिक्रमा छ। गिरिराजजीको परिक्रमा 21 किलोमिटरको छ। जति दिन बसेर घुमे तापनि दर्शन पूर्ण हुँदैन वृन्दावनमा। गर्मीको समयमा पनि अति गर्मी हुन्छ, जाडोको समयमा अति जाडो हुन्छ, सहन सकिँदैन। तर पनि त्यहाँ सर्वकाल सुखावहम, हर परिस्थितिमा वृन्दावनमा केवल सुखको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, किनकि त्यहाँ साक्षात प्रिय प्रियतम अहिले पनि निवास गर्नुहुन्छ। ब्रजधामको त एउटा धुलोको कणमा पनि भगवानको वास छ। ब्रजधामको वृक्षको हर पत्तामा भगवानको वास छ। वृन्दावनको मर्मलाई बुझ्नलाई बडो कठिन छ। यदि कसैले बुझ्यो भने ब्रजधाममा भगवानको भक्ति गरेर नै वहीँ रमाउँदछ, त्यस्तो ब्रजधाम छ। ब्रजधाममा एउटा जादु छ, किनकि त्यो भगवान कृष्ण जादुगरको नगरी हो। यदि कोही गयो भने त्यहाँबाट फेरि फर्किन मन लाग्दैन। एक बार गएर हेर्नुहोला, मैले जति बोले पनि हजुरलाई सायद त्यो अनुभव अहिले नहोला, गइसकेपछि हजुरलाई आउन मन लाग्दैन। यो बात ग्यारेन्टीको साथमा म भनिदिन्छु। प्यार से बोल दो ना,
राधे राधे।
थोड़ा जोड़ से बोलो ना।
मस्ती में बोल दो न जी। ओ मैया, ए मेरी आमा, बोल्नु न। यस्तो ब्रजधामको महिमा, त्यो धामको महिमा बढ्नुको कारण के हो? वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासीदुत्तमा प्रीति राम माधवयोर्नृप। ब्रजधाममा यमुना महारानी साक्षात भगवानले अवतार लिनुभन्दा पहिला आफ्नो लोकबाट नै पठाउनु भएको, गिरिराजजी महाराज आफ्नो वैकुण्ठबाट पठाउनु भएको, त्यसै कारण त्यो धामको महिमा अझै बढेको छ। भगवान ब्रजमा जानुभयो। अब भगवानले मैयालाई भन्नुहुन्छ, मैया अब हामी ठुलो भइसक्यौँ, अबदेखि हामी गाई चराउन जान्छौँ। मैया भन्नुहुन्छ, अहिले कहाँ ठुलो भयो हजुर तपाईँ, अब हजुर गाई चराउन होइन बछडा चराउन जानुहोस्। भगवान साथीहरूलाई लिएर बछडा चराउन, बछिया चराउन जानुभयो। इन्द्रदेवले ब्रह्माजीले छल गर्नुभयो। वनभोज खानको लागि आफ्नो आफ्नो घरबाट पकवान लिएर जानुभएको थियो, बछडा लिएर जानुभएको थियो आफ्नो साथीहरूको साथमा। जब वनभोज गर्न जानुभयो, पहिला त कंसले अघासुर नामक दैत्य पठायो, त्यसलाई भगवानले उद्धार गर्नुभयो। त्यसपछि ब्रह्माजीले भगवानका साथीलाई लुकाउनुभयो, ब्रह्मलोक लैजानुभयो। एकछिनपछि बछडाहरूलाई पनि ब्रह्मलोक लैजानुभयो। त्यो दिन भगवान स्वयं बछडा बन्नुभयो, स्वयं सखा बन्नुभयो, स्वयं वस्त्र, लाठी सब चीज बन्नुभयो। सुखदेवजी भन्नुहुन्छ, यावत बत सपबत सकाल्प कबपुर यावत कराङ्ग्र्यार्दिकम यावत यष्टि विषाड वेणुदलसिग यावत विभूषाम्बरम यावत शीलगुणाभिधाकृतिमयो यावत विहारादिकम सर्वं विष्णुमयं गिरोऽङ्गपदजः सर्वस्वरूपो बभौ। सब कुछ भगवान स्वयं बन्नुभएको छ। बोलिए कृष्ण कन्हैया लालको अरू भगवानले त्यसपछि ब्रह्मलोकमा गएर ब्रह्माजीको मोहलाई नाश गर्नुहुन्छ।
जय हो।
समस्त आफ्नो सखाहरूलाई, बछडाहरूलाई, बछियाहरूलाई लिएर आउनुभयो। त्यो समयमा एक वर्ष बितिसक्यो। ब्रह्माजीले 40 श्लोकमा स्तुति गर्नुहुन्छ। भगवान ब्रह्माजीलाई क्षमा गर्नुहुन्न। जब वृन्दावन आउनुभयो, ती सखाहरू एक वर्ष लाग्यो त्यहाँ ब्रह्माजीको लोकबाट आउनको लागि, भगवानलाई ल्याउनको लागि। आएर सबैले आमाहरूलाई भन्दछन्, मैया आज हाम्रो कन्हैयाले अघासुरको उद्धार गर्नुभयो। यस्तै सुन्दर प्रसङ्ग सुखदेवजी सुनाउँदै अगाडि भगवानले यमुनाको जललाई शुद्ध बनाउनुभयो। यमुनाजीको जलमा कालिया नाग बस्थ्यो, त्यसको अभिमानलाई मारेर भगवानले कालिया नागलाई सर्पहरूको लोकमा पठाउनुभयो। अगाडि गिरिराज पूजनको पावन प्रसङ्ग सुखदेवजीले राजा परीक्षितलाई श्रवण पान गराउनु भएको छ। भगवान वर्षा ऋतुमा भिज्नुहुन्छ, आनन्द लिनुहुन्छ। शरद ऋतुमा भगवानले बंसी बजाउनु भएको छ। बोले मुरली मनोहर भगवानको।
जय हो।
आउनुहोस् एउटा भजनमा हामी झुमौँ, त्यसपछि फेरि अगाडि कथा प्रसङ्ग गिरिराजजीको पूजन गरेर आजको कथालाई पनि विश्राम गरिन्छ। एक बार जोड से बोल दीजिए ना।
राधे राधे राधे।
बोलिए माखन चोर भगवान को, मुरली मनोहर भगवान को।
जय हो। जय हो।
मुरली बजाउँदै आयो कन्हैया परी परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया चट्ट पारी पारी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी परी वृन्दावन बिहारी। जय हो, ताली जोरदार। सिरैमा मुकुट मयूरको पाखा क्या राम्रो ढल्कने।
हो सिरैमा मुकुट मयूरको पाख क्या राम्रो ढल्कने।
मुरली बजाउने श्याम सुन्दर मोहन झलकै झल्कने।
मुरली बजाउने श्याम सुन्दर मोहन झलकै झल्कने।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। श्री राधे हरि बोल।
कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने।
हो कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने।
मन चोरी जाने कृष्ण प्रभुलाई कसरी बोलाउने।
मन चोरी लाने कृष्ण प्रभुलाई कसरी बोलाउने।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी।
ताली
श्री राधे।
भजन गरौँ भक्त वत्सल श्री कृष्ण प्याराको।
भजन गरौँ भक्त वत्सल श्री कृष्ण प्याराको।
दुःख हर्छन् कृपालु प्रभु भक्त जन साराको।
हो दुःख हर्छन् कृपालु प्रभु भक्तजन साराको।
मुरली परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया छक पारी पारी वृन्दावन बिहारी।
जय हो।
श्री राधे हरि बोल।
सबैजना नाचौँ है। आहा। सुदर्शनधारी कृष्ण मुरारी पीताम्बर लाएको।
सुदर्शनधारी कृष्ण मुरारी पीताम्बर लाएको।
सिरैमा मुकुट वैजयन्ती माला के सारो सुहाको।
शिरैमा मुकुट वैजयन्ती माला क्या साह्रो सुहाको।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया छक पारी पारी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी परी वृन्दावन बिहारी।
श्री राधे हरि बोल। मुरली बजाउँदै आयो कन्हैया छक पारी पारी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी वृन्दावन बिहारी।
पारी पारी मुरली बजाउँदै आयो कन्हैया छक पारी पारी वृन्दावन बिहारी।
वृन्दावन बिहारी, वृन्दावन बिहारी।
वृन्दावन बिहारी, वृन्दावन बिहारी।
बोलिए मुरली वाले घनश्याम की।
जय हो।
अब जोड़ से बोल दो ना।
राधे
अब सबैजना छिटो छिटो बस्नु होला, पानी पनि परिसको, थोड़ा जोड़ से बोल दो ना।
राधे राधे।
सबैजना बस्नुहोस्, एकछिन अझै कथा सुन्ने, फेरि त्यसपछि हामीहरू आरती गर्नेछौँ अनि मात्र घर जानेछौँ। भोलि पनि सबैजना आउनुहोला, किनकि भोलि र पर्सि अझै म यहाँ छु। एक बार जोड से बोल दो ना।
राधे राधे।
ओ आमा, ए राम्री आमा, थोडा जोड से बोलो। अब यसपछि भगवानले बंसी बजाउनु भयो। इत्थं सरात स्वोक्षजलं पद्माकर सुगन्धिना न्यविसद वायुना वातम सगो गोपालकोच्युतः। शरद ऋतुमा भगवानले बंसी बजाउनु भयो, किनकि शरद ऋतु भगवानलाई अत्यन्त प्रिय छ। पहिलो बार प्रभुले वेणुनाद गर्नुभयो। वेणु गीतको सुन्दर प्रसङ्ग श्री सुखदेवजीले राजा परीक्षितलाई श्रवण पान गराउनुहुन्छ। और अगाडि भगवान कृष्णजी एक दिन वृन्दावनमा विचरण गर्दै हुनुहुन्छ। यत्तिकैमा भगवानले देख्नुभयो ब्रजमा आज प्रत्येक घरमा केही न केही पकवान बनाइएको छ। कसैले जलेबी बनायो, कसैले खीर बनाउँदैछ, कसैले सेल बनाउँदैछ। अच्छा, सेल त हजुरहरूले बनाउनुहुन्छ नि हैन?
मलाई नि खान मन छ। अब नखाएको पनि नजाने कति वर्ष बित्यो होला। उता भारतमा सेल त कसैलाई थाहै छैन। प्यार से बोलो।
राधे राधे।
कसैले सेल पुडी बनायो, कसैले जलेबी, हलवा, रसगुल्ला, रसमलाई, विविध प्रकारका पकवान बनाए। अब त्यसपछि सुखदेवजी भन्नुहुन्छ कि राजन, भगवान कृष्ण सबैको घरमा घुमिराख्नु भएको छ। यत्तिकैमा भगवान कृष्णजीले मैयालाई सोध्नुभयो, मैया आज के को उपलक्ष्यमा यो तयारी हुँदैछ? माता यशोदा भन्नुहुन्छ पिताजीसँग गएर सोध। जब भगवान कृष्ण पिताजीसँग गएर सोध्नुहुन्छ, पिताजी आज के हुनेवाला छ, किन यो तयारी यहाँ सुरु भएको छ? अब त्यसपछि भगवान कृष्णजी महाराजले सोधिसकेपछि पिता नन्द बाबा भन्नुहुन्छ, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तयाः तेभिवर्षन्ति भूतानां प्रीडनं जीवनं पयाः। इन्द्रदेव, प्रति वर्ष हामीहरू इन्द्रदेवलाई 56 भोग लगाउँछौँ। यदि इन्द्र खुस हुनुभयो भने बारिस हुन्छ, बरसात भएपछि अन्न फसल खेती राम्रो हुन्छ। त्यसै कारण हामीहरूले प्रतिवर्ष इन्द्रको उपासना पूजन गर्ने गरेका छौँ। भगवान भन्नुहुन्छ, अच्छा पिताजी यो कुरा बताइदिनुहोस्, जस व्यक्तिले